Un aplauso pa' mami y papi, porque en verdad rompieron.
यार केटाकेटी हो, के छ सोल्टा सोल्टिनी हाँसेर पनि नपुगिदिने। यहाँ अम्बस चपाउँदै होइन, धेरै पछि आएँ।
पक्रिने तलतिर।
मेरो भ्लग त लाइक you know like एक वर्ष भयो होला कि।
हाम्रो ग्याङमा केटी चाहिँ छैन के?
केटीको कुरा नगर्नु नि दाइ, केटीको कुरा गर्ने होइन।
ए केटी नगर्ने।
अनि आज चाहिँ हामी जाँदैछु बसेरीको लामो झर्ना पाउनुलाई है। हामी तिनजना चाहिँ यहाँ छु होइन, अर्को तिनजना उहाँ अगाडि गइसक्यो, अहिले देखाउँछु। धेरै पछि आएको, ह्यान्डसम ह्यान्डसम देखेको त छैन नि, छैन नि होइन।
पछाडि बसेको फाइदा।
अनि अहिले चाहिँ हामी यहाँ जडी कटिसक्यो है, जडीको कलपट यही हो, टिप्पर कुदिरहेको छ।
जाने हामी
अहिले चाहिँ बसेरी हौ उँधो डाँडा हामी जाने चाहिँ ऊ त्यो देखिरहनु भएको त्यो लास्टको डाँडा जुन देखिरहनु भएको छ होइन, भिडियोमा त त्यस्तो आएको छैन होला। लास्टको डाँडा जुन देख्नु भएको छ त्यही डाँडा हो है फेरि है। खतरा मान्छे नि फेरि हामी है, जसको पाए त्यस्तै चाहिँ होइन नि हामी फेरि है है है, त्यसो विचार गर्नु है। त्यो राम स्कुटर कत्रो कुदाएको त उहाँ पुगिसक्यो यार। जय दाइले राइड गरिरहनु भएको छ, पासाङ भाइ बिचमा, म अन्तिममा। अनि अहिले चाहिँ हामीले खोला भेटिसकेको छौँ,
अब खोलाले हामीलाई भेट्छ।
खोलाले हामीलाई भेट्छ अरे। अनि यस्तो बेला चाहिँ के हुन्छ भन्दाखेरि मडगाड छैन क्या, यहाँबाट यसरी हिलो दामी यस्तो हुन्छ, यस्तो भइसकेको छ। यो चाहिँ केही भएको होइन, खुट्टाले नपुगेर हो है, दुःख सुख गर्नै पर्छ। अनि मैले चाहिँ डट्टाएर हालेको काम लागेको छ क्या।
यो यता हालेको भइहाल्थ्यो नि भाइ यार, यो यतापट्टि हाल्नु पर्थ्यो नि त,
अनि यो हालेको छु कि, अनि यसले यहाँ क्लच यसरी राम्ररी लिनु मिल्दैन कि होइन।
होइन? यो चाहिँ यता हाल्नु पर्थ्यो नि त भनेको।
अनि यसलाई के गर्नुपर्छ थाहा छ? यसरी भिडियो गर्नु त यहाँनिर एडजस्ट छ नि त, एडजस्ट गर्नु मिल्छ नि त क्लच। अनि 390को क्लच म उसै हाल्छु त, यसरी मिल्छ नि त क्लच। अब ल्याम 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 लिनु मिल्छ कि अब लाग्दैन होला फेरि अगाडि छ अरे। अब चाहिँ एकैचोटि अब हामी वहाँ गबुवातिर गएर भेट्नुपर्छ है है। किप वाचिङ है, हेर्दै गर्नु ल ल ल ल।
ए खै म पहिला
तिनजना आज बल्ल बल्ल होइन, कुदाउँदा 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 बल्ल बल्ल यहाँ भेटेछु। तिनजना चाहिँ स्कुटरमा छ, त्यो पनि बाइकभन्दा अगाडि अगाडि हिँडेछ। तिनजना चाहिँ यहीँ छ है होइन। के साह्रो कुदाएको दामी देख्दो रहेछ त, हेर न। अब ऊ अब सक्दैन नि है, कहाँ जानु लागेको रे?
कहाँ जान आँटेको? बसेको त खोला।
अनि त्यो अहिले चाहिँ हामी गोवा पुगिसक्यौँ होइन, हेर्नु त जानु भएको छैन होइन, पछाडि फेरि आँखा चलाउने होइन नि फेरि है। गोवा आइपुगिसक्यौँ अनि जाँदैछौँ हामी कहाँ, बसेरीको
बसेको खोला।
लामो झर्ना अरे, कतिको लामो छ गएर थाहा हुन्छ। हेर्दै गर्नु होला, किप वाचिङ। मेरो अनुहार बिर्सेको त छैन नि होइन, धेरै पछि आएको चाहिँ बिर्से पनि होला, ह्यान्डसम ह्यान्डसम देखेको होला। चाहिँ ब्रेक भएको छ, छोटो सानो मिठो।
हेर्नु, म चाहिँ मुसा हो। मलाई चाहिँ यहाँ आज म गेट टुगेदर भएँ, सानोदेखिको दाइ साथीभाइसँग छु, भर्खर चाइनाबाट आएको हो है। छ्याङचुङला आङकुङला मुङकुङला है, यो चाहिँ भनेको हामी लङ टुर हिँडेको भनेको यो भाषामा।
भर्खर यहाँ सानो छोटो ब्रेक भयो। के को ब्रेक भन्दा पानी खाने ब्रेक। पानी दे, पानी देखाउने पानी
पानी पानी पानी पानी पानी देखाउनु पऱ्यो।
कुन डाँडा रे?
ब्रेक है फेरि। यसो चुरोट नै डाँडा यहाँबाट अन्तिम देखेको डाँडा जुन हो त्यही हो है गाई चाहिँ हो त्यो।
कुन डाँडा हो? उता हो।
अनि हामी फेरि लाग्दैछौँ बसेरीको लामो झर्नातर्फ।
त्यो पर डाँडा छैन, अब त्यो योभन्दा पछाडि डाँडा देखेको जस्तो।
ए यहाँ यो एउटा बाटो छ नि, यो बाटो लिएर जाने हो फेरि
बाटै बाटो हो यो नन स्टप।
होइन? ऊ यहाँबाट जाने हो।
गबुवा है, यो चाहिँ गबुवा बजार। यही हो, this is गबुवा बजार। यहाँबाट खोला भेट्छ, खोलै खोला जाने हो भने।
खोले खोला जाने हो कि माथिबाट जाने हो?
यो माथि दोकानबाट जाउँ न।
पासाङ भाइ
होइन, खोला ठुलो कि यो कि अस्ति पनि यस्तै
होइन दाइ, माथिबाट जानुपर्छ।
अनि साह्रो सोध न, अस्ति त खै खोले खोला गएको हामी त अन्त।
यहाँ चाहिँ पानी आएको छ फेरि, यहाँ रोक्नुपर्ने हुन्छ दाइ, रोक्नुपर्ने हुन्छ यहाँ। होइन यहाँ स्कुटरको यसरी झाम फाल्नुपर्ने हुन्छ रोकेन भने चाहिँ है। यहाँ स्कुटरको हेर्नुपर्छ यहाँ।
Jingle bells, jingle bells, jingle all the way. Oh, what fun it is to ride in a one-horse open sleigh. Santa Claus is coming to town.
अनि त्यही हो होइन, हामी चाहिँ त्यही यो खोलाको बाटो जानुपर्ने। अनि अहिले टिप्पर कुदेको छैन बाढी आएर, अनि बाटो चाहिँ ब्लक रहेछ, त्यही भएर हामी चाहिँ गाउँ छिर्ने हो। अब यहाँ कहिले नहिँडेको बाटो, बाटो कस्तो छ के छ थाहा छैन। एक दुईचोटि त हिँड्या हो, तर बाटो अति नै बबाल। सोल्लोलाई तिन तिनजना छ, त्यो त लास्ट गाह्रै हुन्छ, भ्याउने हुन्छ होला। यहाँ छलफल हुँदैछ।
होइन, यो डाँडाको होइन, उयो जानु पर्ने होइन।
ए अब चाहिँ होइन, हामी चाहिँ खोलाको बाटो छोडेर लिक छोडिवरी यता अर्को नयाँ बाटो छ अरे जाने। आया त्यो बाटो यहाँ सोद्धा सोद्धा बल्ल बल्ल पत्ता लगाएको छ।
फेरि त
हस्कीले त तान लागि यो उकालो, स्कुटरले चाहिँ के गर्छ भन्ने कुरा हो। उहाँबाट हेर्दा त पिच देखेको थियो त, यहाँ त होइन रहेछ त। हामी चाहिँ गएको है अब यहाँ स्कुटर, ए स्कुटर पनि आइसक्यो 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 आइसक्यो। यहाँ तानिदिएको ढलान छ नि त, योभन्दा अगाडि पो अफरोड थियो त। बाजे त लिएर आयो यो बाटो, अनि यो के अँ
बाजे पनि आइसक्यो।
बाल झन् टाढै पुग्यो।
बाजे त झन् टपमा पुगेको जबरजस्ती। राइट। अनि अघि हामी आएको चाहिँ यताबाट हो है, देख्न सक्नुहुन्छ कटारी त्यही हो।
कटारी
रोड चाहिँ बवाल हो है, बवाल। बाटो चाहिँ दामी भेटेछ कि होइन, बाटो चाहिँ यस्तै छ है।
हाम्रो मेर्ला भनेर बनाउने बेला भइसकेको थियो।
स्कुटर चाहिँ अगाडि गइसक्यो, अनि अघि जाने भनेको त्यो तलको बाटो हो कि, त्यो त्यहाँ लिगै छैन क्या, खोला कुदिरहेको छ। अनि त्यस्तो बाटो त कहाँ हिँड्नु, त्यही भएर यता भित्रको बाटो आएको। भित्रको बाटो पनि बवाल रहेछ। अलि स्कुटर चाहिँ ठेल्नुपर्छ होला ठाउँ ठाउँमा, जो चढ्छ त्यसले ठेल्छ। अनि उयो इन्डिङको डाँडा ठ्याक्कै त्यहाँ पुग्नुपर्ने हामी। बाटो चाहिँ लभली भेटेको हो, पछाडि चाहिँ दामी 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 हुन्छ पछाडि।
अब फेरि माथि आइसक्यो।
जो ग्राभल चाहिँ गरेर रहेछ सबै, त्यो खुसी लाग्यो। पानी पर्दै भने चाहिँ फेरि एस हुन्छ नि छ नि फेरि है।
सागर भाइ
के छ यार, सोल्टा सोल्टिने हाँसेर बन्न बोलिदिने। यो अनुहार त बिर्सिसकेको थियो होला है, फेरि आयो, के गर्नु गाह्रो छ। अहिले चाहिँ हामी आधी बाटो, आधी त आइसक्यो, अझै एक डेढ घन्टा लाग्छ होला। बाटो चाहिँ फेरि लभली छ है। अर्को तिनजना फेरि फाँडी हानिसक्यो, कहाँ पुगिसक्यो होइन। हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछु, सर हावा खाँदै हेर्दै गर्नु होला। यत्रो
हिँड्छु साथीभाइसँग, मेरो पारा देख्दाखेरि मलाई लाग्छ साह्रै दङ्ग।
बुर्का हेर न, त्यो बोलेको बोलेको त बुर्का हेर न।
अब दाइको यो गीत फेरि युट्युबमा खोज्नु भेट्दै भेट्दैन। किन भेट्दैन?
के उड्का लागेको छैन स्याला फोरी।
चिल्लाक्स पारा भन्ने गीत किन छ हाम्रो होइन? हालिदिउँ न।
अहिले चाहिँ बसेर आइपुग्यौँ ल।
चार्दै अस्ति हामीले बाउ पढाउँदा कहाँ यहाँ उयो 14 उता होइन, ठेट तल अरे उहाँ।
तल
डेन्जर चिसो हुने भयो नि त अघि दिउँसो
अहिले चाहिँ उयो तल चाहिँ बसेरी देखिरहेको है।
चरा
बसेरी पनि ठुलो छ नि यहाँ। यो डाँडाको लास्टमा आइपुग्नु लाग्यो, अब आधी घन्टा जस्तो लाग्छ होला। हामी चाहिँ जाँदैछु। बाटो चाहिँ फेरि यस्तो एक्सट्रिम अफरोड छ नि होइन। अनि अघि झन् त्यो राम भिटु लिएर आएको भए त नि मरिने रहेछ त।
त्यही भएर त भने हातको के
आमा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  वर्षौँ वर्षौँ पछाडि बल्ल बल्ल मैले यहाँ पुल देखेँ।
दुनियाँको सबभन्दा लामो पुल हो नि फेरि त्यो।
यो चाहिँ अहिले नेपालको सबसे लामो पुल अरे है। नेपालको सबसे लामो पुल यही हो। ए नेपालको सबसे लामो पुल। त्यो पुल पनि हामी कटिसक्यौँ।
कतिसक्यो
आँखा झिमिक माल गएको त भएन नि। अनि अहिले चाहिँ गाउँमा गाउँको हावापानी नै फाल्टो क्या, चिसो हावा दामी छ।
त्योभन्दा नि लामो त यो पो रहेछ त।
ए यहाँ अर्को पनि रहेछ यहाँ लामो पुल। आम्मा 90 करोडको पुल। अनि हामी चाहिँ आइपुग्नु आइपुग्नु लाग्यौँ। धेरै टाढा त छैन, आधी घन्टा एक घन्टा लाग्छ होला अझै। धेरै टाढा चाहिँ छैन है, म भन्दैछु धेरै टाढा छैन, त्यस्तै एक घन्टा आधी घन्टा अझै लाग्छ होला।
टाढो चाहिँ छैन।
धेरै टाढा चाहिँ छैन तर मान्नु न यार, तपाईँहरू पत्याउनु न यार, मैले भनेको कुरा पनि नपत्याउनु लु, नपत्याउनु ल। अहिले एकछिनमा हामी चाहिँ अब अलि नजिक पुगेपछि चाहिँ भेट्नुपर्छ है त होइन। अर्को यो खोलै खोला बाटो। अनि अहिले हामी आएको छौँ बसेर जानुलाई डाँडा काँडा चढेर लामो बाटो। लामो बाटो आएर हामी जाँदैछौँ बसेरीको लामै झर्ना होइन। अनि फेरि यो भाइलाई चाहिँ थाहा रहेछ कि त्यो बाटो चाँडो आउँछ भनेर भन्दा नि भन्दैन क्या, यस्तो छ फेरि हो। अनि अहिले पऱ्यो हामी लामो बाटोमा। उयो सागर दाइ चाहिँ स्कुटी ल्याउने अरे खोलै खोला भनेर यता छिराएको, माथिबाट अर्को बाटो आऊँ भनेको होइन, यही बाटो जाने अरे माथि हो।
कता तलको माथि हो?
अहिले फेरि अर्को फर्किँदाखेरि चाहिँ उता अर्को बाटो फर्किन्छु होला, हेर्दै गर्नु होला। अर्को बाटो पनि देखाउँछु नि कस्तो छ, म भन्छु नि कस्तो छ। सिचुएसन भइरहेछ यो बाटो जाने कि यो बाटो। हामी चाहिँ यहाँ अफरोड हालिसक्यौँ होइन, स्कुटर तान्छ तान्दैन थाहा छैन। अनि यहाँ म चाहिँ यहाँबाट झर्लै जस्तो भइसक्यो। आया बाटो चाहिँ यस्तो, आया बाटो चाहिँ यस्तो यहाँ त लिकै छैन हो। अब अघिसम्म त बाटो देखिरहेको थियो, गाडी साडी हिँडेको जस्तो लागेको थियो। यो त यहाँ के हिँडेछ मान्छे,
जनावर हिँड्छ यो त।
यहाँ यस्तो छ बाटो। अनि अर्को बाटो हेरेर यहाँ तल कस्तो दामी। अनि हामीलाई चाहिँ हालेको छ यस्तो बाटो। अब यो बाटोबाट कहाँ जानु? अघिसम्म त ठिकै थियो, गाह्रो छ हौ। राम राम।
नदिएर पर्दैन हेरेर बाटै बाटो।
रोक्नु पर्नु पर्दैन।
कस्तो कन्सन्ट्रेट भएर कुदाइरहेको छ सारदाले। आमा कहाँ यहाँ कहाँ माथि पो दाजु? नाइमा परियो है, गाह्रो छ। यत्रो बाटो आयो, 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा, 3.5 घन्टा, झन्डै झन्डै 3.5 घन्टा आयो होला हामी यहाँ बाइकमै। अब 1 घन्टा जस्तो हिँड्नुपर्छ अरे। लास्ट नगएर नुहाउने ठाउँ फेरि कस्तो छ थाहा छैन। अब गर्मी महिनामा फेरि नुहाउनु त आमा कहाँ कहाँ चाहिँ पुगेन होला। मिल्ने भएको भए त हामी अमेरिका आएर पनि नुहाउँथ्यो होला यार गर्मी महिना त एकछिन गएर। बाइकमा सर जाने अमेरिका, झ्याजबुजा नुहाउने, फनक्क फर्किने। किनभने डोनाल्ड ट्रम्पले दिँदैन, भिसा लाउनुपर्छ। गाह्रो छ। के भयो दाइ? हिँड्नु न, हिँड्नु, हिँड्दै आउँछु,
चोर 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 आयो गाउँमा।
हिँड्नु न, हिँड्नु।
यो हातले गर्दाखेरि पुत्तिकै निस्क्यो त।
यस्तै छ, यस्तै छ। अहिले चाहिँ हामी हिँड्दैछु, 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 हिँड्दैछु है।
गन्तव्य आउनु बाँकी छ, अलिकति हिँड्नु पनि पर्ने।
डेस्टिनेसन
डेस्टिनेसन आउनु आइपुग्ने बाँकी छ, हिँड्दैछु हामी।
छिटो छिटो दुख्ने गरेर हामीलाई दुखिहाल्छ।
ऊ
कस्तो बल दिएको डाँडा? त्यहाँ चाहिँ कुन झर्ना छ फेरि?
उहाँ माथि अरे, माथि पो चढ्नु पर्ने अरे अझै।
ऊ त्यो छैन ढुङ्गा देखिरहेको एउटा, त्यहाँ पुग्नु आधी घन्टा जस्तो लाग्ने यार। आमा होइन
हिँड्दैछु। यहाँ फेरि हिजो दाँत निकालेको कि त्यसले यहाँ घोटेर यहाँ घाउ बनाइदिएछ, बोल्नु पनि अलि मिलेको छैन। त्यो माथि अझ यहाँ अब रजनीकान्त प्लस तपाईँ भन्दा हुन्छ, त्यही भएर
बेब हेर्दै गर कस्तो लागिरहेछ। बाटो पनि राम्रो छ, पिच हाइवे। उहाँ हेर्नुहोस्, नुहाउने ठाउँ पनि बाथरुम साथरुम छ।
नुहाउनु ठाउँ चाहिँ उहाँ माथि जानुपर्छ अरे। घाम पनि ठ्याक्कै त्यही डाँडाको त्यो टुप्पोमा छ
हिँड्नु सक्छौ नि बेब्स? हिँड्नु सक्छ? अब हामी अलिकति अब सोकिङवाला परेन, आफ्नो ठाउँमा गाउँमा के छ त्यस्तै देख्ने रमाउने। अलिकति जे चिज पनि राम्रोको लागि के गर्नुपर्छ, दुःख गर्नुपर्छ, त्यो होइन।
हो नि।
अब त्यहाँ झर्ना जाँदैछु, त्यसको लागि अलिकति
अब यहाँ चाहिँ हिँड्दा हिँड्दा
हिँड्दा हिँड्दा हिँड्दा
गिद्दी भइसक्यो कि अहिले अगाडि गएर फेरि हजुरहरू सामु आउनेछु। ल्याङ लागिसक्यो यो बाटो त्यस्तै। अहिले फेरि हिँडाइमा अरे, अझै आइपुगेको छैन अरे ठाउँ। To be continue.
आधी घन्टा थियो त्यहाँ।
यो होइन नि दाइ, यो होइन नि।
यो होइन,
अहिले चाहिँ हामी आउनु त आइपुगिसक्यौँ होइन, देख्न सक्नुहुन्छ।
यो होइन।
तर यो होइन क्या, अझै माथि जानुपर्छ क्या। यहाँ माथि यता माथि चढेर यतातिर होला। यो पनि झर्ना चाहिँ झर्नै हो होइन, तर हामी जानु खोजेको चाहिँ योभन्दा माथि अर्को। यहाँबाट अब भिर सिर चढेर हुन्छ, के गरेर हुन्छ, पुग्नेछु, पुग्नुपर्छ होइन। तर यता आएपछि के भन्दा चिसो हावा दामी आइरहेछ, बाटो यस्तै छ।
आकु आकु बा दामी अझै माथि हो र।
माथि हो अझै
ए अस्तिको झर्ना यहीँ लडेको हो तिमीहरू?
होइन, त्यो त उता हो।
त्यो त उताको।
कहाँ जान्छ भन्दा त हामी चप्पलमा आइदिन्छु नि फेरि है, यस्तो यस्तो ठाउँ फेरि हामी चप्पलमा आइदिन्छु। के सेरेलाई बाल सेरे ऊ एउटामा चढिसक्यो माथि। आफूलाई यहाँ फिते चप्पल भएर होला। ऊ चढिसक्यो केटाहरू। एउटा चाहिँ यो हो, एउटा चाहिँ यो हो होइन। तर
फाइनली आइपुग्यो। अब माथि जाने अर्को ठुलोमा
हामी चाहिँ तर यहाँ होइन क्या, यहाँबाट यसरी चढेर भिरपाखा चढेर योभन्दा नि माथि छ, अझै अझै हिँड्नुपर्छ क्या।
चढ्दैछ केटाहरू।
हाम्रो डेस्टिनेसन अझै आइपुगेको छैन क्या
यो बस कहाँ उहाँ पुगिसक्यो।
उहाँ हो। अब हामी लाग्यौँ बसेरीको लामो झर्नातर्फ। यस्तो बाटो, ए झाँकीटारको लामो झर्ना अरे, ए यस्तो बाटो अरे।
सबैले खोलौँ।
अनि आउने बाटो यो होइन, हिँड्नु न।
चप्पल सब खोलिरहेको छ त्यहाँनिर, त्यहाँ यहाँ उता उता जाने हो र?
ए चप्पल हिँड्नु ल। अब चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि प्लान चप्पल खोलेर हिँड्ने प्लान भयो।
बाटोको टेन्सन
च्याट्ट यहाँ चप्पल यसरी राख्ने, च्याट्ट यस्तो बाटो। अब यस्तो बाटो कसरी हिँड्नु म भन्नुहोस् त, सकिन्छ हिँड्नु?
बेबी बच्चाले, बेबी बच्चाले, बेबी बच्चाले, राम्रो धान खायो गाईले। हैट, बाटो त अप्ठ्यारो। कस्तो लाग्यो?
गाह्रो दाइ यस्तो बाटो यसरी हेर्नुहोस् न, तपाईँहरूको लागि यस्तो दुःख गरेर यस्तो दामी ठाउँमा आउँदैछु, अनि लाइक सेयर सब्सक्राइब नहान्ने अनि हान्नै पर्छ नि होइन?
हान्ने हामी, म हान्दिनँ, भाउजूलाई पनि बनाएर हान्दिनँ।
भाउजूले पनि सेयर गर्नु पऱ्यो, साथीहरूलाई पनि यसो देखाइदिनु पऱ्यो। बाटो चाहिँ यस्तै छ है, यस्तो बाटो। अझै माथि हो, यत्रो बाटो चढेर आयो अझै माथि अरे।
यहाँ देखाउनु।
अनि यहाँबाट यत्रो तल हेर्नु अब यहाँ
कति टाढो हो यार, तर जस टाढो भए पनि ठाउँ चाहिँ त्यसरी
ठाउँ चाहिँ बवाल छ, बवाल छ ठाउँ चाहिँ।
यहाँ पानी खाँदा पनि के हुँदैन, हुन्छ त।
यत्रो यत्रो ढुङ्गा चढ्नुपर्छ। अनि यहाँ हो ल हाम्रो डेस्टिनेसन, यहाँ हो। यहाँ
सत्रो छ क्या त्यसो भए सत्रो छ भनेको के यहाँ देखेन। सत्रो छ, अटो खोल त, बुझिरहेको नि त्यो बता बोल्नु भनेको।
चाहिँ यस योभन्दा सजिलो बाटो जाँदा खुट्टा भाँच्ने व्यक्ति चाहिँ उहाँ नै हुन्। झर्ना जाँदा दाइको खुट्टा भाँच्यो भने दाइ चाहिँ उयो हो। अहिले फेरि यस्तै बाटो आइरहेछ। अब हामी चाहिँ यहाँ झर्ना आइपुगिसक्यौँ होइन। अनि आया राम्रा पर्दैन। अब चाहिँ आइपुगिसक्यौँ हामी चाहिँ यत्रो बाटो होइन, यत्रो दुःख गरेर। दाइ चाहिँ त्यहाँ भर्खर चिप्लेछ, केटाहरू रेडी हुँदैछ।
बनाएकै रहेछ यार, त्यो सिमेन्टीले गरेको ठुलो।
तल तलबाट आनन्दले सर आउने, चिप्लिन्छ अरे त्यहाँ माथिपट्टि चाहिँ। चिप्लेर ब्ल्याङ्गै यता गयो भन्दा गयो त फेरि होइन।
काट्यो नि यार। ऊ दाइको दादा खुट्टा भाँच्यो। दाइको
झर्ना जाँदा दाइको खुट्टा काट्यो,
होइन हौ, दाइको दादा झर्नाको भाँच्यो।
दाइ जाँदा झर्नाको भाँच्यो। यहीँ
पानी ठिक छ नि त, जहिले मै लड्दो रहेछ।
केही भन्नु छ दाइ? अब हामी चाहिँ यहाँ चट्ट पारमा नुहाइन्छ, रमाइलो गरिन्छ है।
मलाई
यहाँसम्म आइपुग्यौँ। अब फेरि के कसो हो म अपडेट गर्नेछु है।
ल अगाडि बढौँ।
किप वाचिङ है त।
यहाँ देखाउँछ खै खुट्टा कता काटेको हेर नि, जुन पानी देखाइदियो फोटो काटेको त्यहाँ लट्टु लड्यो क्या।
केटाहरूको टुरिस्ट सर्कल चाहिँ यहाँ जानुलाई हो। अनि यही हो झर्ना चाहिँ।
भाइ यहाँ के पकौडाहरू छैन?
यहाँ बाटो बनाउँदैछ है सागर दाइले चाहिँ पुरै, त्यहाँबाट टेक्ने ठाउँ बनाउँदै यहाँ गएर यहाँबाट।
This is the Jharna and this is the diver.
पानी छ है त गाडो डुब्ने डुब्यो भने खुसी कुरा हो। ठुलो हो नि त, त्यही भएर
ए ड्यामेज छ है, यता यता यता।
त्यो तारा भएको छैन अरे।
के घोटेको बाबा?
होइन हामी नुहाइवरी चट्ट पारामा हाम फाल्ने साम फाल्ने सब भयो। म चाहिँ हाम फालेको थिएँ, बिचमा आएर फेरि सुइरो हानौँ कि यत्तिकै झरौँ पो, ब्ल्याङ्कै झरेको, तर दामी आएको छ। यो भाइ धेरै नुहाएन, जय दाई पनि दामी, सागर दाई पनि दामी हो। एउटा उहाँ भागिसक्यो, कहाँ पुगिसक्यो। त्यो अब हामी यहाँ चिसो चिसो छ, जाडो जाडो पनि भएको छ। अब चाहिँ सक्यो लास्ट डाइभ, आजको लास्ट डाइभ। र त्यही हो, अब चाहिँ हामी अब चाहिँ भयो आजलाई चाहिँ यति हो। हेर्दै गर्नु होला, आउँदै गर्छ अरू पनि भ्लग भन्ने त हो, फेरि बनाउने त्यस्तो अरू त अरू भ्याउ लाग्छ क्या। गोप्रो पनि बिग्रेको छ अहिले चाहिँ, फेरि दाईको फोनबाट हो, जय दाईको 17 Pro Maxबाट हो, 17 Pro Max। यहाँबाट चाहिँ अब फेरि अघि त्यत्रो बाटो आयो, अहिले फेरि त्यही बाटो लफराक लफराक हिँड्नुपर्ने हुन्छ।
लाल लाल कपडा कडा। हामी फेरि तल अब यो झर्ना सक्यो, अर्को झर्ना।
जाऊँ ल जाउँ।
भयो भने त्यहाँ तल नुहाइन्छ होला, फेरि नुहाउँदा नुहाइँदैन।
भाउजूको लागि मेसेज टावर छैन भनेर
अनि यो चाहिँ भाउजूको लागि है, यहाँ चाहिँ टावर टिपेको छैन, टावर छैन।
एसएमएस गरेको रहेछ होइन।
अनि
टावरै छैन, जाने बेला भन्दा एसएमएस पनि गरेको अगाडि यहाँ टावरै छैन। अनि अहिले हेरेको, अहिले पनि मेसेज त हेर्नु मिल्छ तर टावर छैन। हेरेको डिलिट चाहिँ किन गरेको, टावरै छैन के। हिंसा हिंसा आमा तिमीलाई
त्यस्तै हो भाउजू, टावर छैन त्यही भएर मात्र हो, रिसाउनु चाहिँ हुँदैन। मेरी उनी पनि हेरिरहनु भएको छ भने चाहिँ रिसाउनु चाहिँ पाउँदैन है।
मेरो पनि कन्डिसन त्यही छ, टावर सावर केही पनि छैन। अनि यहाँबाट चाहिँ अब हामी फेरि अहिलेकै बाटो हिँड्दै फर्किने छु है त। Thanks for watching.
अनि झर्ना गएको नुहाउनु भन्दैछु उता खाने, यता के अरे त्यो मारुति खानेको तल
अब चाहिँ हामी घरतिर लाग्दिएको ल।
त्यो अब आउँदै फर्किँदै
हेरिदिनु भएकोमा धन्यवाद छ सबैजनालाई है। अब चाहिँ हामी घरतिर लाग्दिएको, हिँड्दै पानीमा पौडी खेलेर लास्ट थाकेको छ। भयो भने अर्को भिडियो नि म हाल्छु है। Thanks for watching.